भएको छ लघुकथा प्रतिष्ठान नेपालको विशेष अनुरोध।
यस भदौ महिनाभर हाम्रो कलमको धार एउटै दिशामा बग्दैछ।
चेलीबेटी सेरोफेरो सन्दर्भमा
जहाँ जीवनका भित्तेचित्र छन्, पीडाका गहिरा पाना छन् र सपनाका उज्याला रङहरू पनि।
आउनुहोस्,
घरको आँगनदेखि गाउँको चौतारीसम्म, सहरका गल्लीदेखि परदेशी चिठीका अक्षरसम्म, तीज पर्वको रागदेखि मेलापातका करुण कथासम्म, सङ्घर्ष र आवाजलाई लघुकथामा उतारौँ।
नेपाली चेलीबेटीका कथा लेखौँ।
लाइभ सुनी भाव बाँडौँ र सन्देशलाई सुदूरसम्म फैलाऔँ।
भदौ महिनाभरको यो अभियानमा
तपाईको सिर्जना हाम्रो सङ्कलन। सङ्कलित लघुकथाहरू लघुकथा प्रधान पत्रिकाको 37औं अङ्कमा प्रकाशित हुनेछ। साथै दैनिक लघुकथा लाइभ वाचन विमर्शमा सुन्ने अवसर पनि।
र अझ गहिराईमा प्रवेश गर्न तपाईलाई निम्तो छ
फेसबुक लाइभ लघुकथा विमर्श कार्यक्रममा।
लघुकथा पोस्ट गर्ने स्थान
लघुकथा प्रतिष्ठान नेपालको आधिकारिक फेसबुक पेज।
कलमलाई आवाज बनाऊ।
चेलीबेटीको कथालाई संसारसम्म पुर्याउँ।
लघुकथा प्रतिष्ठान नेपाल परिवार धन्यवाद।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। यही शुभ भावनासहित आजको कार्यक्रम हामी सुरुवात गर्न गइरहेका छौँ। आज मिति 2082 साल भदौ महिनाको 30 गते, तदनुसार इस्वी सम्वत 2025 सेप्टेम्बर 15 तारिक सोमबारका दिन लघुकथा विमर्श कार्यक्रम सहित हामी उपस्थित भइसकेका छौँ।
सुनिरहनु भएको छ लघुकथा प्रतिष्ठान नेपालको विशेष अनुरोध।
यस।
लघुकथा विमर्श कार्यक्रममा धेरैजना आइसक्नु भएको छ। म सबैजनालाई हार्दिक स्वागत गर्दछु। आज 1427औं श्रृङ्खलामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। म स्वागतको क्रमलाई अगाडि बढाउन चाहन्छु। लता केसीजी आउनुभएको छ। सर्वप्रथम उहाँलाई स्वागत र नमन गर्दछु। नारायण कोइराला पनि हुनुहुन्छ। देशबाट विदेशबाट हामीलाई हेर्ने धेरैजनालाई मैले देखिरहेको छु। यसै क्रममा नारायण कोइरालाजीलाई नमन गरेँ। अम्बिका धितालजी, प्रकाश पोखरेलजी, नारायण घिमिरेजी, विष्णु बोहराजी, सुमित मण्डलजी, एडमिन लघुकथा प्रतिष्ठान नेपालका एडमिन द्वय रत्न शर्मा र नन्दलाल आचार्यजी, अनि यसै गरी श्रीराम पौडेलजी, शेषमणि आचार्यजी, मेघराज पौडेलजी, लक्ष्मण गेवालीजी, निलम कुमार पौडेलजी, दुर्गा तिवारी, राजनजी, सतीश कुमार पोखरेलजीलाई पनि हार्दिक स्वागत र नमन छ। आज 1427औं श्रृङ्खला हो र यो श्रृङ्खलामा आज पनि तीनवटा लघुकथा वाचन हुन्छ। हामी ठिक नेपाली समयअनुसार रातको 7:40 देखि 8:30 सम्म यहाँहरूका समक्ष लघुकथा वाचन र विमर्श गर्नेछौँ। लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा यहाँहरूलाई स्वागत छ र हामीलाई पनि यहाँहरूले स्नेह राखिकन आशीर्वचन दिनुहुनेछ, टिप्पणी स्वरूप राख्नुहुनेछ, लाइकहरू गर्नुहुनेछ, सेयर गर्नुहुनेछ भन्दै म तीनवटा लघुकथा वाचन गर्न गइरहेको छु। तीनवटै लघुकथालाई म जोडेर विमर्श गरिदिनका लागि नन्दलाल आचार्यजी हुनुहुन्छ आज। उहाँ जोडिन असम्भव भयो भने उहाँले लिखित रूपमा पठाउनु भएको छ, त्यसलाई नै विमर्शको रूपमा राख्नेछु। मैले देखिरहेको छु प्रकाश पोखरेलजीलाई पनि उहाँलाई पनि स्वागत गर्दछु। लक्ष्मण गेवालीजी, सत्यजित पनि आइपुग्नु भएको छ, हार्दिक स्वागत र नमन छ। आज पहिलो लघुकथा नारायण कोइरालाकै रहेको छ, जो हामीलाई विदेश भूमिबाट हेरिरहनु भएको छ। उहाँ तानसेल पाल्पा निवासी हुनुहुन्छ, तथापि उहाँ वैदेशिक रोजगारको सिलसिलामा हाल उहाँको बसोबास कुवेतमा रहेको छ। विदेश भूमिमा रहेर नेपाली भाषाको लघुकथामा उहाँको योगदान महत्त्वपूर्ण छ। मैले टिप्पणी पनि हेरिरहेको छु। नारायण कोइरालाजीले नमस्कार सबैमा भन्दै हुनुहुन्छ। यसै गरी सञ्जिता फुयालजी पनि नमस्कार भन्दै हुनुहुन्छ। प्रकाश पोखरेल नमस्कार भन्दै आइपुग्नु भएको छ। रत्ना शर्मा पनि हिजोसम्म हाम्रो कार्यक्रम लथालिङ्ग थियो, आज मनोहर सरले सम्हालेपछि ठिक समयमा भएको छ भनेर भन्दै हुनुहुन्छ। सामाजिक सञ्जालहरू फेसबुकहरूमा लागेको पाबन्दीका कारणले र त्यसपछि सिर्जित आन्दोलन र आन्दोलनले सिर्जना गरेको विषम परिस्थितिले केही तलमाथि भएको थियो। अब फेरि पनि ट्र्याकमा आएको छ। हामी त्यही अनुरूप लघुकथा प्रतिष्ठान नेपालको कार्यक्रमलाई पनि निरन्तरता त दिइरहेकै छौँ। समय चाहिने निर्धारित समयमा हुन सकिरहेको थिएन, अब भने फेरि पनि निर्धारित समयमै हुनेछ भनेर जानकारी गराउँदै पहिलो लघुकथाको शीर्षक रहेको छ नयाँ युग, जसलाई नारायण कोइरालाले लेख्नु भएको छ। र नारायण कोइरालाजीले लेख्नुभएको नयाँ युग शीर्षकको लघुकथा यसरी सुरु हुन्छ। भिडको बीचमा रगतको भल देखे, रहस्य खोज्न थाले। भिडमा रहस्य खोज्न सहज भएन। भिडलाई छिचोल्दै अग्लो घरमाथि गए, जताततै निहाले। राता, हरिया, पहेँला रङहरू थिए। रङहरू हेरे, सबै पुराना, नयाँ केही देखिएन। भिडको अगाडिपट्टि तानिएर हेरे, त्यहाँ कुनै रङ थिएन। रगतको भल र आक्रोश भरिएका मानिस थिए। म निराश हुँदै तल झरे। मेरो शरीर जिरिङ्ग भयो। रगतको भल र आक्रोश पुराना रङहरूतिर दौडिँदै थिए। म त्यतै दौडिएँ नयाँ युगको खोजीमा। तानसेल पाल्पा हाल कुवेतबाट हुनुहुन्थ्यो नारायण कोइराला र उहाँको लघुकथाको शीर्षक थियो नयाँ युग। समय सान्दर्भिक लघुकथा अहिलेको जेन्जी अर्थात् नयाँ युवा पुस्ताले गरेको प्रदर्शन र आन्दोलन र नयाँ युगको खोजीमा त्यो सँगै सम्बन्धित रहेको छ भन्ने मलाई लाग्छ। र यो कथातत्त्वको आधारमा नन्दलाल आचार्यजीले लघुकथाको विमर्श गर्नुभएको छ र उहाँले गर्नुभएको विमर्शलाई म जस्ताको तस्तै यहाँहरू समक्ष राख्ने प्रयत्न गर्नेछु। त्यसो त लघुकथा नेपाली साहित्यमा तीव्रताका साथ प्रकट हुने र समाज, राजनीति, संस्कृति, जीवनशैली जस्ता विषयलाई छरितो तर गहिरो ढङ्गले प्रस्तुत गर्ने प्रभावकारी विद्या हो। लघुकथाले छोटा वाक्य र सीमित घटना मार्फत विशाल सन्देश दिन्छ। यस विद्यामा कथा तत्त्वहरू, विषयवस्तु, पात्र, परिवेश, भाषाशैली, कथावस्तु विकास, सङ्घर्ष, उत्कर्ष र अन्त्यलाई कसरी भिन्न रूपमा प्रस्तुत गरिएको छ भन्ने आधारमा मूल्याङ्कन गर्नु आवश्यक हुन्छ। र यहाँ प्रस्तुत भएको नयाँ युग, जसलाई नारायण कोइरालाले लेख्नु भएको छ, उहाँको लघुकथा तत्त्वका आधारमा विमर्श प्रस्तुत गरिएको छ। विमर्श यसरी सुरु हुन्छ। विषयवस्तु। यो कथामा लेखकले रगतको भल, भिड, रङहरूको प्रतीक प्रयोग गरेर समाजमा नयाँ युगको खोजलाई चित्रण गरेका छन्। रगतले विद्रोह, सङ्घर्ष र अन्यायको मूल्यमा जन्मिने नयाँ इतिहासलाई जनाउँछ। रङ्गहरूको मिश्रणले समाजमा विविधता भए पनि वास्तविक परिवर्तन नभएको पीडालाई प्रस्तुत गर्छ। अब पात्रको आधारमा मुख्य पात्र म एक खोजकर्ता हो। उनले भिडमा, रङमा, रगतमा नयाँ युगको खोज गर्छ। भिड, रङ, रगत, आक्रोश स्वयं सामूहिक पात्र हुन्। यी पात्रको नेपाली समाजको विद्रोही भावनालाई प्रतिनिधित्व गर्छ। अब परिवेशको आधारमा लघुकथा सामाजिक राजनीतिक परिवेशमा आधारित छ। भिड घरमाथि निहाल्ने दृश्य र रगतको भलले सडक आन्दोलन, विद्रोह र राजनीतिक अशान्तिको पृष्ठभूमि सङ्केत गर्छ। भाषा शैलीको आधारमा यो लघुकथाको विमर्श यसरी छ। भाषा प्रतीकात्मक, संक्षिप्त र रहस्यमय छ। छोटा वाक्य प्रयोग भएकाले कथाले तीव्र गति लिन्छ। उदाहरण, भिडको बीचमा रगतको भल देखे। यसले पाठकलाई तुरन्तै भावनात्मक धक्का दिन्छ। सङ्घर्ष, पात्रको अन्तरसङ्घर्ष, नयाँ युग कहाँ छ? रङहरूमा छैन, भिडमा छैन, तर रगत र आक्रोशमा मात्र देखिन्छ। यस सङ्घर्षले कथालाई गतिशील बनाउँछ। अब उत्कर्ष, जब रगत र आक्रोश पुराना रङहरूतिर दौडिन्छन् त्यति बेला कथा उत्कर्षमा पुग्छ। नयाँ युग जन्मनु भनेको पुरानालाई ध्वस्त गर्दै रगतको बलिदानमा आधारित हुन्छ भन्ने सन्देश स्पष्ट हुन्छ। अन्त्य, म त्यतै दौडिएँ नयाँ युगको खोजीमा। यसरी लघुकथाको अन्तिम वाक्य रहेको छ। यो अन्तिम वाक्यले पाठकलाई खुला अन्त्यमा छाड्छ। पाठक आफैले नयाँ युगको सम्भावना र मूल्याङ्कन गर्ने अवसर पाउँछन्। यसको विश्लेषणात्मक टिप्पणी पनि छ। यो लघुकथा प्रतीक र बिम्ब प्रधान छ। सामाजिक राजनीतिक चेतना र विद्रोही भावना प्रस्तुत गर्न छोटा वाक्य प्रभावकारी छन्, तर कथाले ठोस घटनाभन्दा बढी सङ्केत र भावमा जोड दिएको हुँदा कतिपय पाठकलाई अस्पष्ट र अमूर्त लाग्न सक्छ। उहाँले मूल्याङ्कन पूर्णाङ्कको आधारमा पनि यो लघुकथाको मूल्याङ्कन गर्नुभएको छ। नयाँ युग नारायण कोइरालाले लेख्नुभएको नयाँ युग लघुकथाले मूल्याङ्कनमा 100 पूर्णाङ्कमा कति अङ्क पाउँछ भनेर उहाँले लेख्नुभएको छ। यो लघुकथा बिम्ब र प्रतीकको शक्तिले भरिएको छ। रगत, रङ र भिडलाई उचालेर नयाँ युगको खोजी गर्ने प्रयत्न अद्भुत छ। यद्यपि ठोस घटनाभन्दा अमूर्ततामा ढल्किँदा केही पाठक अल्मलिन सक्छन्। यही कारणले यो कथाले 100मा 85 पाउँछ। कलात्मक गहिराईले उच्च अङ्क दिलायो, तर कथाको ध्रुवीकरण अस्पष्ट भएकाले केही कटौती भयो। यसरी लघुकथाको मूल्याङ्कन र अङ्क समेत दिएर लघुकथाको विमर्श पठाउनु भएको थियो। लघुकथा प्रतिष्ठान नेपालका एडमिन नन्दलाल आचार्यजीले। निरौला प्रसाद नारायणजी पनि नमस्कार सबैमा भन्दै आइपुग्नु भएको छ। हार्दिक नमन नमस्कार सम्पूर्णमा। मनोहर सरलाई हार्दिक नमस्कार भन्दै निर्मला बरालजीले लेख्नु भएको छ। उमानाथ दाहाल सर पनि नमस्कार भन्दै हुनुहुन्छ। यशोदा भोलाकाजी राउत पनि नमस्तेको र फुलको सङ्केत गर्दै आउनुभएको छ। यसरी सङ्केत भन्दा पनि हामीलाई केही लेखेर टिप्पणी गरिदिनु भयो भने हामीलाई सहज हुन्थ्यो भन्ने लाग्छ। यहाँहरूले धेरैजना हुनुहुन्छ तर लाइक टिप्पणी चाहिँ नि थोरैजनाले गरिरहनु भएको छ। यदि बिर्सनु भएको हो लाइक गर्नका लागि, टिप्पणी गर्नका लागि बिर्सनु भएको भने लाइक र टिप्पणी पनि गरिदिनु होला र केही केही चाहिँ सेयर पनि आफ्नो लघुकथा साहित्य रुचि राख्नुहुनेतिर यसलाई सम्प्रेषण पनि सेयर पनि गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र नारायण कोइरालाको टिप्पणी भर्खरै म हेर्दैछु। मिठो वाचन र सान्दर्भिक समीक्षाका लागि हार्दिक आभार भनेर नारायण कोइरालाले टिप्पणी पठाउनु भएको छ। यो दिव्य टिप्पणीका लागि नारायण कोइरालाजीलाई हार्दिक नमन छ। मनिष कुमार शर्माजी पनि भक्तपुरबाट हामीलाई हेरिरहनु भएको छ। रूपन्देहीबाट लक्ष्मण गेवालीजी, ललित बस्नेत भिमाली पनि काठमाडौँ अनाम नगरबाट हामीलाई हेर्दै हुनुहुन्छ। रूपन्देहीबाट खगेन्द्र बस्याल सर अनि झापाबाट उमाना दाहालजी पनि हामीलाई हेरिरहनु भएको छ। कति जिपिए ल्याउनु भयो कोइराला सरले भनेर रत्ना शर्माले लेख्दै हुनुहुन्छ। 80% ल्याउनु भएको छ भनेपछि जिपिए त्यसैबाट निकाल्नु पर्ने हुन्छ। अब 3 जिपिए भन्दा त बढी नै हो। मैले दोस्रो लघुकथा वाचन गर्नेतर्फ अगाडि बढ्छु। दुर्गा वनवासीको लघुकथा रहेको छ बाल दिवस शीर्षकको। बाल दिवस हिजो मात्रै हामीले मनायौँ, अलि पहिले जस्तो भव्य भएन देशको विषम परिस्थितिका कारणले। जसले जस्तो सक्यो त्यही ढङ्गले कतै दीप प्रज्वलन, कतै सानातिना भेलाहरू गरेर कार्यक्रमहरू भए। तथापि बाल दिवस हामीले मनायौँ। त्यही सन्दर्भमा एउटा लघुकथा रचना गर्नुभएको छ दुर्गा वनवासीजीले। दुर्गा वनवासीजीको लघुकथा बाल दिवस रहेको छ। मेरो बोली अस्पष्ट भयो भने मैले सम्भवतः पोस्ट पनि गरेको छु लघुकथालाई, यहाँहरूले त्यो पनि हेर्न सक्नुहुनेछ। बाल दिवस यसरी सुरु हुन्छ। अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा हरेक वर्ष जस्तै यो वर्ष पनि अरू सङ्घ संस्थाहरूको भन्दा भव्य र गरिमामय कार्यक्रम गर्यो त्यो संस्थाले। बालबालिकाहरूको उल्लेख्य उपस्थिति थियो कार्यक्रममा। यसपटक एक अमेरिकन दाताको हातबाट कार्यक्रमको उद्घाटन भयो। थुप्रै दातृ राष्ट्रका स्वयंसेवकको उपस्थिति थियो यो वर्ष। वार्षिक प्रतिवेदन, आय व्यय विवरण लगायतका कागजी जानकारी पश्चात उपस्थित अनाथ बालबालिकालाई पोसाक र जुत्तासहितको झोला वितरणको कार्यक्रम पनि भव्यताका साथ सम्पन्न भयो। अनगिन्ती श्रव्य दृश्य माध्यम एवं पत्र पत्रिकाका माइक, क्यामेरा, रेकर्डर निकै सक्रिय भए। त्यसपछि बालबालिकालाई भोजन गराउने कार्यक्रम रहेको थियो। केही आयोजकहरू यताको तयारीमा जुटे भने अरू केहीले ती विदेशी पाहुना, अन्य अतिथिहरू तथा मिडियाकर्मीहरूका लागि व्यवस्था गरिएको सुविधा सम्पन्न 5 तारे होटलतिर उनीहरूलाई प्रस्थान गराए। होटललाई मोटो रकम साथ गरिएको आग्रह अनुसार बाल मजदुरहरूलाई आज छुट्टी दिएको थियो। कार्यक्रम स्थलमा जम्मा गरिएका बालबालिकाहरू नयाँ लुगा, जुत्ता र झोलाको प्राप्तिसँगै मिठा मिठा पकवान तथा व्यञ्जनमा रमाइरहेका थिए। एकजना आयोजकले पाले दाईलाई इसारा गरे। पाले दाईले कार्यक्रम हलसँगैको अँध्यारो भण्डार कोठाको ताला खोलिदिए। त्यसपछि ती बच्चाहरूलाई पालै पालो उपहारका झोला त्यस कोठामा राख्न लगाइयो। बच्चाहरूले त्यो कर्कश आदेश चुपचाप पालना गरे र मलिन अनुहारसँगै कार्यक्रम हलबाट बाहिरिए। बस, लघुकथा यसरी सकिएको छ। दुर्गा वनवासीको बाल दिवस शीर्षकको लघुकथा। र यो लघुकथाको पनि लघुकथा प्रतिष्ठान नेपालका एडमिन नन्दलाल आचार्यले समीक्षा लिखित रूपमा पठाउनु भएको छ। म उहाँलाई बेला बेलामा हेरी पनि रहेको छु। उहाँ आउनुभयो भने म जोड्ने प्रयत्न गर्छु, तर उहाँ देखा पर्नु भएको छैन। मैले देखेअनुसार श्रीप्रसाद पोखरेलजी, मन्जु हरियालजी, कमल बगालेजी, राजकुमार कार्कीजी, नारायण कोइरालाजी, अरुण बस्नेतजी, रत्ना शर्माजी, निर्मला बरालजी हामी बिचमा निरन्तर हेरिरहनु भएको छ। यसै गरी मन्जु खतिवडा पनि आउनुभएको छ। म सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्छु। अन्तिम समयसम्म रहिदिनु होला भनेर मैले यो लघुकथा बाल दिवसको समीक्षा राख्न गइरहेको छु। विषयवस्तुको आधारमा लघुकथाको विमर्श म गर्न गइरहेको छु। विषयवस्तुका आधारमा लघुकथाले बालबालिकाको नाममा आयोजना गरिएका कार्यक्रमहरूमा निहित ढोङ र दोहोरो चरित्रलाई उद्घाटन गरेको छ। बाल अधिकारको नाममा अनाथ बालबालिकामाथि गरिएको शोषण र देखावटीपन यसको मुख्य विषय हो। पात्र, संस्था, आयोजक। प्रतिनिधिमूलक पात्र जसले भव्य कार्यक्रम गरेर दातालाई सन्तुष्ट पार्छ तर बालबालिकालाई शोषण गर्छ। बालबालिका मौन पीडित पात्र हुन्। उनीहरू उपहारको नाममा शोषित हुन्छन्। अर्को पात्र छ दात्री राष्ट्रका पाहुना मिडिया, दर्शक मात्र, वास्तविकता नदेख्ने पात्र। अब परिवेशको आधारमा उहाँले लेख्नु भएको छ, कार्यक्रम स्थल पाँचतारे होटल र अँध्यारो भण्डार कोठा, यी तीन परिवेशले लघुकथा संरचना तयार गर्छन्। उज्यालो मञ्चमा बालबालिकाको नाममा भव्य कार्यक्रम हुन्छ, तर वास्तविक शोषण अँध्यारो कोठामा हुन्छ। भाषा र शैली। भाषा सरल छ तर व्यङ्ग्यात्मक छटा भरिएको छ। बाल मजदुरहरूलाई आज छुट्टी दिएको थियो भन्ने वाक्य आफैमा तीव्र व्यङ्ग्य हो। अन्त्यमा बस भन्ने छोटो वाक्यले कथाको तीव्र प्रभावलाई अझै घना बनाउँछ। अब सङ्घर्ष, लघुकथाको सङ्घर्ष बाहिरी भन्दा भित्री छ। बाहिर कार्यक्रम भव्य छ, भित्र शोषण लुकेको छ। बाल अधिकारको नाममा भएको यो द्वन्द्व नै कथाको केन्द्र हो। अब उत्कर्ष, जब पाले दाइले अँध्यारो कोठाको ढोका खोल्छन् र बालबालिकाले उपहारको झोला त्यहाँ राख्छन्, त्यो क्षण कथाको उत्कर्ष हो। सत्यको पर्दाफास यहीँ हुन्छ। यो लघुकथाको अन्त्य बस भनेर छ। एउटा शब्दमै कथा समाप्त हुन्छ, तर यसले सम्पूर्ण ढोङ, व्यर्थ कार्यक्रम र निर्दोष बालबालिकाको पीडा पाठकको मनमा अमिट रूपमा छाड्छ। यसको विश्लेषणात्मक टिप्पणी पनि गर्नुभएको छ, जो यस प्रकार छ। यो कथा यथार्थवादी र व्यङ्ग्य प्रधान छ। प्रत्यक्ष सामाजिक दोषलाई छरितो रूपमा प्रहार गरेको छ। छोटो लघुकथामा गहिरो घोचाइ छ, तर पात्रहरूलाई अझ बढी सजीव बनाउन सकिएको भए लघुकथाको प्रहार अझै गहिरो हुन सक्थ्यो भनेर उहाँले विश्लेषणात्मक टिप्पणी गर्नुभएको छ र साथै मूल्याङ्कन पनि गर्नुभएको छ। 100 पूर्णाङ्कमा दुर्गा वनवासीको बाल दिवस लघुकथाले कति अङ्क ल्याउँदो रहेछ त्यो पनि सुनिहालौँ। सामाजिक ढोङलाई भण्डाफोर गर्ने यो लघुकथा यथार्थ र व्यङ्ग्यको सुन्दर मिश्रण हो। अन्तिम शब्द बस ले पाठकलाई धक्का दिँदै छाड्छ। पात्रहरू प्रत्यक्ष र असरदार छन्, तर तिनीहरूलाई अझ जीवन्त बनाउन सकिएको भए अझै चम्किन्थ्यो। त्यसैले यस कथाले 100मा 90 पाउँछ। प्रहार तीव्र छ, तर पात्र विकास सीमित भएकाले पूर्णाङ्कबाट केही टाढा रह्यो भनेर विश्लेषण गर्दै 100मा 90 अङ्क पनि दिनुभएको छ। धेरै धेरै धन्यवाद समीक्षा लेखेर पठाउनुहुने एडमिन मित्र नन्दलाल आचार्यजी। यही बिचमा धेरैजना थपिने क्रम पनि जारी छ। म सबैजनालाई लाइक र टिप्पणी गरिदिनका लागि अनुरोध गर्दै तेस्रो लघुकथातर्फ अगाडि बढ्छु। त्योभन्दा अगाडि नमन हजुर राम्रो भन्दै रोमकान्त अर्याल आउनुभएको छ। अन्जु शर्मा पनि नमस्कार भन्दै हुनुहुन्छ। नवीन निर्भय यादव सबैमा अभिवादन भन्दै हुनुहुन्छ। शारदा दाहाल भण्डारी पनि हार्दिक नमन भन्दै आउनुभएको छ। एडभोकेट कुमार प्रसाद थपलियाजीलाई म देखिरहेको छु, हार्दिक नमन स्वागत गर्दछु। फोनमा पनि कुरा गर्न मन लागेको थियो कुमार प्रसाद थपलियाजी, भोलि मौका मिल्यो भने गरौँला। सत्यनारायण यादवजी पनि हामीलाई हेरिरहनु भएको छ। राजकुमार कार्कीजी नमन सबैमा भन्दै हुनुहुन्छ। अरुण बस्नेतजी सिक्किमबाट हामीलाई हेरिरहनु भएको छ। मन्जु खतिवडा पनि हेरिरहनु भएको छ। यहाँहरू सबैजनालाई नमन छ। सत्यजित पनि हेरिरहनु भएको छ। अनि यसै गरी बिमला देवजी पनि आइपुग्नु भएको छ, हार्दिक नमन छ। उहाँले पनि नमस्कार भन्दै हुनुहुन्छ। सबैजनालाई नमन अनि स्वागत गर्दै म तेस्रो लघुकथा पनि वाचन गर्न गइरहेको छु। यहाँहरूले मेरो बोली अस्पष्ट भयो भने मैले त्यसलाई लिखित रूपमा पनि राखेको छु, त्यसलाई हेरेर चाहिने लघुकथा बुझ्न सक्नुहुनेछ। कमल बगालेजीले धेरै सुन्दर मिठो सिर्जना भनेर लेख्दै हुनुहुन्छ, धन्यवाद यो टिप्पणीका लागि। सबै सबैमा नमन हजुर भन्दै सूर्य भट्टराई पनि आइपुग्नु भएको छ इटहरीबाट, यहाँलाई पनि नमन। रत्ना शर्मा महिला प्रधानमन्त्री हुने बित्तिकै महिलाका लघुकथाहरूमा नम्बर धेरै आउन थालेका छन्, जय नारी भन्दै हुनुहुन्छ। अम्बिका धिताल पनि नमस्कार भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमस्कार छ। लक्ष्मण गेवाली सर लगायत धेरैजना हामी बिचमा हुनुहुन्छ। यहाँहरू सबैजनालाई लाइक गर्न बिर्सनु भएको छ भने लाइक गरिदिनका लागि पनि मैले अनुरोध गर्दै तेस्रो लघुकथा वाचन गर्नतर्फ अगाडि बढिरहेको छु। तेस्रो लघुकथा सहयोग शीर्षकको लघुकथा रहेको छ, जसलाई कमल प्रसाद बगाले रेग्मीले लेख्नु भएको छ। उहाँले लेख्नुभएको लघुकथाको शीर्षक रहेको छ सहयोग। कमल प्रसाद बगालेजीको सहयोग शीर्षकको लघुकथा यसरी छ। ठुलो मम्मी मही बनाएको भए दिनुस् रे, मम्मीले भनेको। आज गाभा र आँटो पकाउनु भएको छ, पुतलीले भाँडो देखाउँदै भनी। आ छैन मही सोही, आफ्नो काम कता छ के छ, बडो बिहानै मही माग्न पठाउने, झर्किँदै शान्ता बोली। थोरै भए पनि बासी भए पनि दिनुहोस् रे, बहिनीले खान्न, हामी आमा छोरीलाई हो थोरै दिनु भए पनि हुन्छ ठुलो मम्मी, पुतलीले फेरि अनुरोध गरी। अस्ति हाम्रो खेत गोड्न भनेर बोलाउँदा म त माइला दाइका बोलिसकेँ भनेर नआएकी होइन तेरी मम्मी, आज त मही माग्न छोरीलाई पठाउँछे, शर्म पनि नलाग्ने लाज नभएकी, शान्ताले अलि चिच्याउँदै भने। ए दिदी, अघि बिहान मही पार्नु भएको छ, पुतली माग्न आएकी छ, दिएर पठाउन्न। जाबो महीमा पनि कति छलफल गर्नु हो, खाएर नसकेर मलखादमा फाल्नुहुन्छ, पल्लो घर बिमलाले भनिन्। मैले मेरो चिज फालौँ कि राखौँ, तिमीलाई के को चासो हो? अर्काको घरको कति चियो चर्चा गर्छौ, बेसरी रिसाउँदै शान्ता कराई। शान्ता, तिमी शान्त हौ, सधैँ दिएर पठाउने गरेको मही आज पार्ने पालो सम्झेर बिचरी मुनाले मही लिन छोरीलाई पठाइछ, के गल्ती भएर? अलि अस्ति सानी छोरी बिरामी भई 2000 पैसा माग्न भनेर आएकी थिई, तिमीले छैन भनेर पठायो। तल माइला दाइले दिएर औषधि गरी उनीहरूले मेला बोलाएछन्, पैसा तिर्नुपर्ने उतै गइन्, के गल्ती भएर? छिमेकमा मिलेर बस्नुपर्छ, दुःख सुखमा सबैले सबैलाई सहयोग गर्नुपर्छ। तिमी नचाहिँदो विषय लिएर झगडा गर्छौ। आफूसँग भएको चिज बाँडेर खानु कता हो कता, उल्टो गाली गर्ने बच्चीलाई किन हो? खैले नानी भाँडो भन्दै भाँडो लिएर शान्ताका श्रीमान शशिधर भित्र पसेर भाँडोभरि मही ल्याएर पुतलीलाई दिए। शान्ता रिसाउँदै भित्र पसिन्। स्याङ्जाको वालिङ बजारबाट हुनुहुन्थ्यो कमल प्रसाद बगाले रेग्मीजी र उहाँको कथा थियो सहयोग शीर्षकको कथा। उहाँ पनि हामीलाई सुन्दै हुनुहुन्छ, हेरिरहनु भएको छ अनि टिप्पणी पनि लेखिरहनु भएको छ। र यो लघुकथाको पनि समीक्षा नन्दलालजीले लेखेर पठाउनु भएको छ। म बेला बेलामा नन्दलालजीलाई पनि हेरिरहेको छु, तर श्याम आत्रे थपिनु भएको छ, सूर्य भट्टराई थपिनु भएको छ, काशिन्द्र गामी थपिनु भएको छ, राजन भट्टराई थपिनु भएको छ। र उहाँहरूलाई म स्वागत र सम्मान गर्छु। र कमल प्रसाद बगालेले लेख्नुभएको सहयोग शीर्षकको लघुकथालाई हाम्रा एडमिन नन्दलाल आचार्यले पठाउनु भएको लिखित समीक्षा पनि सुनाउन गइरहेको छु। उहाँले विषयवस्तु, पात्र, परिवेश, सङ्घर्ष, उत्कर्ष अनि अन्त्य अनि विश्लेषणात्मक टिप्पणी सहितको समीक्षा पठाउनु भएको छ। त्यस सन्दर्भमा तत्त्वको आधारमा उहाँले गर्नुभएको विश्लेषण म सुनाउन गइरहेको छु र उहाँले विषयवस्तुका बारेमा यसरी लेख्नु भएको छ। कथाले छिमेकी बीचको सहयोग र असहयोगलाई केन्द्रमा राखेको छ। आपसी सहयोग समाजलाई बाँध्ने आधार हो भन्ने सन्देश यसमा निहित छ। पात्रका आधारमा उहाँले एउटा पुतली जो मासुम बच्ची सहयोग माग्न पठाइएकी, अर्को शान्ता जो स्वार्थी कठोर छिमेकी छिन्, असहयोगको प्रतीक छिन्, अर्को बिमला छिन्, सहानुभूति राख्ने एउटा छिमेकी छिन्, शशिधर विवेकशील पात्र जसले अन्ततः सहयोग गरेर कथा सम्हाल्छन् र शान्ताका श्रीमान। यसै गरी परिवेशको आधारमा उहाँले गर्नुभएको समीक्षा यसरी छ। ग्रामीण परिवेश छ, मही, खेत, छिमेकी बीचको सम्बन्ध आदिले लघुकथा स्थानीय जीवनशैलीमा टेकेको देखिन्छ। भाषा शैलीको आधारमा उहाँले लेख्नुभएको समीक्षा यसरी छ। भाषा बोलचालको छ, संवाद प्रधान छ, संवादकै माध्यमबाट पात्रको स्वभाव र घटनाको विकास देखाइएको छ। यसले लघुकथा स्वाभाविक बनाएको छ। सङ्घर्ष पुतली र शान्ताबीच होइन, शान्ताको आत्मकेन्द्रित स्वभाव र सामाजिक कर्तव्य बीच छ। उसले सहयोग गर्न नचाहँदा झगडासम्म पुग्छ। उत्कर्ष जब बिमला र शशिधरले शान्ताको व्यवहारलाई चुनौती दिन्छन् र अन्ततः पुतलीलाई मोहिदिन्छन्, त्यही उत्कर्ष हो। अन्त्यका बारेमा उहाँले लघुकथाको अन्त्य यसरी लेख्नु भएको छ। पुतली भाँडोभरि मही लिएर फर्किन्छे, शान्ता भने रिसाउँदै भित्र पस्छिन्। यस अन्तले असहयोगीलाई अलग र सहयोगीलाई विजयी देखाउँछ। साह्रै सुन्दर टिप्पणी। यसै गरी विश्लेषणात्मक टिप्पणी पनि उहाँले लेख्नु भएको छ, जो यस प्रकार छ। यो लघुकथा यथार्थवादी, सरल र शिक्षाप्रद छ। ग्रामीण जीवनमा प्रचलित सहयोगको संस्कृति र त्यसको क्षयलाई प्रष्ट पारेको छ। तर लघुकथामा प्रतीकात्मक गहिराई भन्दा प्रत्यक्ष शिक्षा बढी देखिन्छ। मूल्याङ्कन पूर्णाङ्क पनि छ। यहाँ रत्न शर्माजीले कमल सरले कति नम्बर ल्याउनुहुन्छ भनेर मलाई खुल्दुली लागिरहेको छ भनेर पनि लेख्नु भएको छ। अब पालो त्यसैको छ। मूल्याङ्कन पूर्णाङ्कका सन्दर्भमा नन्दलाल आचार्यजीले कमल प्रसाद बगालेजीको सहयोग शीर्षकको लघुकथाका सन्दर्भमा यसरी अङ्क दिनुभएको छ। ग्रामीण जीवनको सरलता र छिमेकी सम्बन्धको मिठास यस कथामा बग्छ। संवादहरूले कथा स्वाभाविकता दिन्छन्, तर कतिपय ठाउँमा प्रत्यक्ष उपदेश चाहिँ लाग्ने कमजोर छ। त्यसैले यो कथाले 100मा 80 पाउँछ। शिक्षाप्रद र सहज भए पनि प्रतीकात्मक गहिराई कम भएकोले अङ्क घटेको हो। यसरी लघुकथाका बारेमा नन्दलाल आचार्यले गर्नुभएको समीक्षा साह्रै सुन्दर र सटिक थियो बुन्दागत रूपमा, तर सबै विषयमा उत्तिकै गहनतम ढङ्गले, सूक्ष्म तरिकाले दृष्टिकोण पुर्याउनु भएको छ। समीक्षामा पनि म हार्दिक आभार व्यक्त गर्दछु। शारदा दाहाल भण्डारी पनि गाभा आटो मोही क्या मिठो हुन्छ भन्ने कुरामा जिब्रो रसायो भनेर लेख्दै हुनुहुन्छ। प्रहलाद दवाडी शर्मा पनि आउनुभएको छ। रत्ना शर्माजीले पुतलीले मात्र मोही खान पाइने, यो बाटुलीले पाइने भनेर लेख्नु भएको छ। अब म तिनवटै लघुकथाका सर्जकहरूलाई हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। आजका तिनवटा लघुकथाहरू थियो। नयाँ युग शीर्षकको लघुकथा जसलाई नारायण कोइरालाले लेख्नुभएको थियो। यसै गरी दुर्गा वनवासीको लघुकथा बाल दिवस रहेको थियो भने कमल प्रसाद बगालेजीको लघुकथा सहयोग रहेको थियो। र यो तिनवटै लघुकथाका बारेमा समीक्षा नन्दलाल आचार्यजीले लिखित रूपमा पठाउनु भएको थियो, जसलाई मैले जस्ताको तस्तै यहाँहरूका बीचमा प्रस्तुत गरेँ। तिनै कथाले आफ्नो आफ्नो बाटो रोजेका छन्। नयाँ युगले सपना र सङ्घर्षको प्रतीक उचाल्छ, बाल दिवसले व्यङ्ग्यको धारले घोच्छ र सहयोगले ग्रामीण आत्मीयताको मिठास बाँड्छ। यही विविधताले नेपाली लघुकथालाई रङ्गीन बगैँचा जस्तै बनाइदिन्छ। आजका तीन लघुकथाले समाजका फरक फरक तह र परिप्रेक्ष्यलाई देखाएको छ। नारायण कोइरालाको नयाँ युग प्रतीक र बिम्ब मार्फत सामाजिक परिवर्तनको खोजलाई प्रस्तुत गर्छ। यसले पाठकलाई गहिरो सोचमा डुबाउँछ। त्यस्तै दुर्गा वनवासीको बाल दिवस प्रत्यक्ष सामाजिक विडम्बनालाई व्यङ्ग्यका माध्यमबाट प्रहार गर्छ। यसले तत्काल घोच्ने शक्ति दिन्छ। अन्तमा कमल प्रसाद बगालेको सहयोग शीर्षकको लघुकथा थियो। ग्रामीण यथार्थ र सामाजिक मूल्यलाई शिक्षाप्रद ढङ्गले प्रस्तुत गरेको छ। कथातत्त्वका आधारमा हेर्दा तिनै कथाले आफ्ना शैली, दृष्टि र प्रभावले लघुकथाको क्षेत्रलाई विविध र सम्पन्न बनाएको छ। सोमबारे लघुकथा विमर्श 1427औं श्रृङ्खलामा लघुकथाको वाचन म विराटनगरबाट मनोहर पोखरेलले गरिरहेको थिएँ भने सिराको गोल बजारबाट नन्दलाल आचार्यजीले लिखित समीक्षा पठाउनु भएको थियो। अब भोलि पनि हाम्रो यसै गरी लघुकथा वाचन र विमर्शको कार्यक्रम निरन्तर रहनेछ। यति भन्दै हामीलाई साथ दिनुहुने, अहिलेसम्म साथ दिनुहुने सबैजनालाई हार्दिक हार्दिक नमन अनि धन्यवाद पनि व्यक्त गर्दछु। धेरैजनाले हामीलाई हेर्नुभयो, रुचाइदिनु भयो, स्नेह गरिदिनु भयो, स्नेह प्रदान गर्नुभयो, यसका लागि हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै लघुकथाको जय होस् भन्न चाहन्छु। यहाँहरूको जय होस्, हामी सबैको जय होस्। शुभरात्रि।